नेपाली कांग्रेसमा गुटको विवाद नयाँ होइन। त्यसमाथि आगामी महाधिवेशनबाट नेतृत्व परिवर्तन हुने भएपछि आफ्नो शक्ति बलियो बनाउन नेताहरू लाग्दा गुटगत विवाद सतहमै देखिन थालेको छ। कोशी प्रदेशमा कांग्रेस संस्थापन र इतर समूहबीच विवाद उत्कर्षमा पुगेको छ। प्रदेशमा गुटगत समानान्तर भेला हुने भएपछि कांग्रेस केन्द्रीय कार्यालयले परिपत्र नै गर्नु परेको छ। कांग्रेस प्रदेश समितिले 22 मङ्सिरमा विराटनगरमा वार्षिक साधारण भेला आयोजना गर्ने निर्णय गरेको थियो। भेलालाई पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने तय भएको छ। तर शेखर कोइराला समूहले त्यसअघि नै समानान्तर भेला आयोजना गर्न लागेपछि केन्द्रीय कार्यालयले परिपत्र गरेको हो। कांग्रेस प्रदेश समितिको भेलालाई काउन्टर दिन शेखर समूहले पहिले नै समानान्तर भेला आयोजना गरेपछि प्रदेश समितिले भेला रोक्न केन्द्रलाई गुहारेको हो। कांग्रेस नेतृत्वबाट देउवा बहिर्गमन हुँदै गर्दा आकांक्षीहरूको रस्साकसीले गुटगत विवाद सतहमा ल्याइदिएको राजनीतिका जानकारहरूको तर्क छ। इतर समूहका वर्तमान महामन्त्री गगन थापा सभापति देउवासँग नजिकिँदै जाँदा इतर समूहबाट नेतृत्वका आकांक्षी डाक्टर शेखर कोइरालाले आफू बलियो बन्ने प्रयास थालेका छन्। उनको प्रयासले इतर समूहमै विवाद बढ्न सक्ने धेरैको आकलन छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको छ। आगामी महाधिवेशनबाट नेतृत्व लिने होडमा दर्जन बढी आकांक्षी रहेका छन्। आकांक्षीहरूले आफ्नो समूह बलियो बनाउन भगमगदुर प्रयास थालेका छन्। कोशीमा इतर समूहको भेला पनि यसैको प्रयास भएको राजनीतिका जानकारहरूको तर्क छ। शक्तिमा रहन कांग्रेस नेताहरूले गरिएको प्रयास अन्यथा नभएपछि स्थापना कालदेखि नै गुट उपगुटको प्रभाव रहेको कांग्रेसमा नेताहरूको गुटगत भेलाले पार्टीको आन्तरिक जीवनमा सकारात्मक प्रभाव नपार्ने जानकारहरूको तर्क छ। सभापति देउवाको बहिर्गमनपछि कांग्रेसको नेतृत्व कसको काँधमा पुग्ला तथा उनको आशीर्वाद कसलाई प्राप्त होला अहिले नै भन्न सकिने अवस्था नभए पनि कांग्रेसभित्र नेतृत्वको रस्साकसीले भने स्थान पाइसकेको छ।